नमस्कार। आउनुस्, आज राशिफल 2082 को फलहरू भन्ने क्रममा हामीले छैठौं राशि कन्या राशिको फल लिएर आएका छौँ। तपाईले पनि यो भिडियोमा कन्या राशिका सम्पूर्ण शुभ र अशुभ फलहरूको चाहिँ फल प्राप्त गर्न सक्नुहुनेछ। आउनुस्, तपाईका लागि 2082 कस्तो रहन्छ भनेर हामीले चर्चा गर्दैछौँ। यदि तपाईको कन्या राशि रहेको छ भने यो वर्ष तपाईको लागि सामान्य रहनेछ। बृहस्पति ग्रहका कारणले गर्दा तपाईले धन धान्यका कार्यहरू अथवा ऋणहरूबाट मुक्ति पाउन सक्नुहुनेछ। तपाईको धेरै लामो समयदेखि फँसिरहेको धन पनि फिर्ता आउने बेला हो। यति बेला तपाईले थोरै प्रयास गर्नुभयो भनेदेखि तपाईको धनहरू अड्केको कार्यहरू चाहिँ बन्नेछ, फँसेको धनहरू पनि फिर्ता आउनेछ, जस कारणले गर्दा तपाई अत्यन्त प्रसन्न रहन सक्नुहुनेछ यो वर्ष। त्यसै गरी तपाईलाई चाहिँ झुटा आरोप लाग्ने अथवा पितृहरूको दोषको कारणले गर्दाखेरि कार्यहरूमा केही मात्रामा रुकावटहरू आउने, स्वास्थ्यका क्षेत्रमा ठूलो खर्च हुन सक्ने खालको स्थिति पनि रहेको छ तपाईको वर्षको मध्यमतिर, मध्य स्थितिमा। त्यसै गरी तपाईले चाहिँ दुर्घटनाहरू अथवा रगत सम्बन्धीका रोगहरूदेखि सावधान रहनुपर्ने हुन्छ। तपाईको लामो यात्रा हुन सक्नेछ। आर्थिक सङ्कटदेखि तपाईले सजग रहनुपर्ने हुन सक्छ, अर्थात् तपाईलाई चाहिँ यो वर्ष आर्थिक सङ्कटले तनाव दिनेछ। ती आर्थिक सङ्कटदेखि जोगिनका लागि तपाईले पहिलेदेखि नै सावधान रहनुपर्ने हुन्छ। त्यसै गरी लामो यात्राहरू हुन सक्छन्। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने यो वर्ष तपाई सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले छोटा छोटा खालका वैदेशिक यात्राहरू गर्न खोज्दै हुनुहुन्छ भने ती यात्राहरू सफल रहनेछन्। तर यदि तपाई लामो यात्रा गर्न खोज्दै हुनुहुन्छ भने यो वर्ष अलिकति सावधान रहनुपर्ने हुन्छ। ग्रह शान्ति, स्वस्ति शान्ति नगरिकन तपाईले चाहिँ लामो यात्राहरू नगर्नुहोला अथवा ठूला कार्यहरू आँट नगर्नुहोला। साना साना खालका कार्यहरू तपाईको लागि यो वर्ष सामान्य नै रहनेछन्। तर ठूला कार्यका लागि भने तपाईले परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। अन्य सबै कुराहरू तपाईका लागि यो वर्ष सामान्य नै छन्। भगवान शिवको, त्यसै गरी भगवान विष्णुको अनि देवीको अथवा बुध ग्रहको मन्त्र जप, सूक्त पाठहरू गरेर दर्शन आदि गर्नाले तपाईका नराम्रा पक्षहरू केही मात्रामा कम हुनेछन् र तपाईको यो वर्ष सामान्य शुभ नै रहनेछ।